नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 30 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, भगवान बुद्धका आदि मध्य र अन्तसम्म कल्याण हुने उपदेशहरू अगाडि बढाउने क्रममा आज पनि तपाईंहरूको लागि निरन्तरता दिने नै छु र भगवान बुद्धको गम्भीराति गम्भीर धर्म, कल्याणकारी धर्म, मंगलकारी धर्म हामीले यो जीवनमा प्राप्त गरिरहन पाउनु, धारण पालना गरिरहन पाउनु, त्यो आफैमा पनि एउटा सौभाग्यको विषय बन्न जान्छ। किन त भन्दाखेरि हरेक प्राणीहरू मंगल चाहन्छ, कल्याण चाहन्छ, सुख शान्ति चाहन्छ, सम्पूर्ण दुःखबाट मुक्ति चाहन्छ। ती सम्पूर्ण विषयको एउटै मार्ग भनेको भगवान बुद्धको मार्ग, एउटै शिक्षा भनेको भगवान बुद्धको शिक्षा, एउटै सत्य भनेको चाहिँ भगवान बुद्धको सत्य। त्यसैले उपासक उपासिकाहरू, आदिकालमा पनि भगवान बुद्धको धर्म सत्य नै थियो, वर्तमानमा पनि सत्य छ र भविष्यमा पनि सत्य नै हुनेछ। सत्यतामा कहिले पनि फरक हुँदै हुँदैन। आदिकालमा पनि भगवान बुद्धको मार्ग सर्वश्रेष्ठ नै मार्ग हो र वर्तमानको यो समयमा पनि भगवान बुद्धले जुन मार्ग प्रशस्त गर्नुभएको छ, त्यो मार्ग वर्तमानको यो परिस्थितिमा पनि सर्वश्रेष्ठ नै हुन्छ र भविष्यमा पनि भगवान बुद्धले प्रतिपादन गर्नुभएको मार्ग श्रेष्ठ नै हुन्छ, हैन, श्रेष्ठ नै हुन्छ। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको मार्ग जस्तो श्रेष्ठ मार्ग यो त्रिलोकमा छैन। भगवान बुद्धले जुन प्रतिपादन गर्नुभएको सत्य जस्तो यो संसारमा अर्को कुनै सत्य छैन। भगवान बुद्धले जुन धर्म प्रकाश पार्नुभयो, त्यो धर्म जस्तो श्रेष्ठ न आदिकालमा थियो, न वर्तमानमा छ, न भविष्यमा नै हुन्छ। त्यसैले मार्ग, सत्य र धर्म, यसैबाट हाम्रो जीवन फेरि श्रेष्ठ बन्छ। मार्ग, सत्य र धर्मबाट हाम्रो जीवन चाहिँ फेरि श्रेष्ठ बन्छ। त उपासक उपासिकाहरू, भगवान बुद्धले हामीलाई मार्ग देखाउनु भयो, त्यो मार्ग आदि मध्य र अन्तसम्म पनि श्रेष्ठ नै हुन्छ। त्यो कस्तो मार्ग उहाँले बताउनु भएको त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग, आठवटा उत्तम श्रेष्ठ पुनित अङ्गले युक्त भएको मार्ग आर्य अष्टाङ्गिक मार्ग। यो आर्य अष्टाङ्गिक मार्ग जस्तो श्रेष्ठ मार्ग यो संसारमा कतै पनि छैन र हुँदा पनि हुँदैन। न आदिकालमा थियो, न वर्तमान कालमा छ, न अतीत कालमा नै हुनेछ। त्यस्तो श्रेष्ठ मार्ग उहाँले हामीलाई प्रशस्त गर्नुभयो। हामी असाध्यै सौभाग्यशाली छौँ। यो त्रिलोककै सर्वश्रेष्ठ मार्गमा हामी हिँड्न पाएका छौँ। त्यस्तो श्रेष्ठ मार्गमा पाइला चाल्न पाएका छौँ, हैन? जुन मार्गमा हिँडियो भने सांसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिन्छ। त्यस्तो मार्ग उहाँले प्रकाश पार्नुभयो, हैन? त्यसैले उहाँको मार्ग आदि मध्य र अन्तसम्म पनि कल्याणकारी, मङ्गलकारी र श्रेष्ठ मार्ग हो। यसमा फरकै हुँदैन। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा यानि कि सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यी आठवटा सम्यक अङ्गहरूले युक्त भएको मार्गलाई नै आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। र यो संसारमा सदा यो मार्ग श्रेष्ठ नै हुन्छ। जुन व्यक्तिले यो श्रेष्ठ मार्गमा आफ्नो पाइला चाल्छ, हैन, जुन व्यक्तिले यो श्रेष्ठ मार्गमा आफूलाई डोर्याउँछ, उसको जीवन पनि श्रेष्ठ नै बन्छ। उसको जीवन पनि श्रेष्ठ नै बन्छ। आदिकालमा पनि श्रेष्ठ बन्थ्यो, हैन, बनेको थियो। र वर्तमानमा पनि हामीले आर्य अष्टाङ्गिक मार्गमा हाम्रो जीवन डोर्याउन सकियो भने, यो मार्गमा पाइला चालियो भने वर्तमान समयमा पनि हाम्रो जीवन श्रेष्ठ नै हुन्छ। र भविष्यमा पनि, भविष्यमा आउने कुनै व्यक्तिहरूले पनि यो मार्गमा आफ्नो पाइला चालियो भने त्यो व्यक्तिको जीवन पनि श्रेष्ठ नै बन्छ। त्यो व्यक्तिको जीवन पनि श्रेष्ठ नै बन्छ। त्यस्तो श्रेष्ठ मार्ग भगवान बुद्धले प्रकाश पार्नु भएको थियो। त्यसैले आर्य अष्टाङ्गिक मार्ग जस्तो श्रेष्ठ मार्ग यो त्रिलोकमा कतै पनि छैन, जुन मार्ग भगवान बुद्धले प्रकाश पार्नुभयो। त्यसैले आदि मध्य र अन्तसम्म कल्याण हुने धर्म भनेर भनिएको छ। यो धर्ममा यस्तो मार्ग छ जुन मार्गमा हिँडेर मनुष्य मात्र होइन, देवता र ब्रह्माहरू पनि दुःखबाट मुक्त भएर गए, सांसारिक बन्धनबाट मुक्त भएर गए, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरेर गए। जबकि यो मार्ग प्रकाश नभएसम्म कुनै पनि मनुष्य, देवता र ब्रह्माहरूले सांसारिक दुःखबाट मुक्ति पाएको थिएन, भवचक्रबाट अन्त भएको थिएन, परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गरेको थिएन। त्यसैले भगवान बुद्धको मार्ग भनेको निर्वाण मार्ग। निर्वाण मार्ग जस्तो श्रेष्ठ मार्ग, उत्तम मार्ग, पुनित मार्ग, मङ्गल मार्ग, तपाईको कल्याण मार्ग यो संसारमा कहाँ पाइन्छ र, कहाँ पाइन्छ र? त्यसैले यस्तो श्रेष्ठ मार्ग भगवान बुद्धले प्रकाश पार्नुभयो। त्यसैले आदि मध्य अन्त्यसम्म कल्याण हुने भगवान बुद्धको धर्म, हैन? अतीत कालमा पनि जसले यो मार्गमा पाइला चाले उनीहरू पनि निर्वाणमै पुगे, निर्वाणमै नपुगे पनि मार्गफलमा पुगे, अपाय दुर्गतिबाट सदाको लागि अलग्ग भए, हैन, यो मार्गमा हिँडेर। अब कतिले श्रोतापन्न, कतिले सकृदागामी, कतिले अनागामी, कतिले अरहन्त, हैन, अब कतिले त तपाई के के प्राप्त गरेर गए, रिद्धि सिद्धि दुनियाँ भारदार प्राप्त गरेर गए।
र वर्तमानमा पनि हामीले यो मार्गमा सही तरिकाले हिँड्न सकियो भने, वर्तमानमा पनि यो मार्गबाट हामीले श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त फललाई वर्तमानमा पनि यही मार्गबाट हामीले मार्गफलमा प्रतिष्ठित हुन सकिन्छ। र भविष्यमा पनि जो जो व्यक्तिहरू आउँछन् यो मार्गमा हिँड्ने व्यक्तिहरूले श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त फल प्राप्त गर्न सक्छ। यो मार्गै तपाईँको निर्वाणमा डोर्याउने मार्ग भएको कारणले गर्दाखेरि उपासक उपासिकाहरू, त्रिलोकको यो संसारकै सर्वश्रेष्ठ मार्ग, आदि मध्य र अन्तसम्मको श्रेष्ठ मार्ग आर्य अष्टाङ्गिक मार्ग जुन भगवान बुद्धले प्रकाश पार्नुभयो। त्यसैले तपाईँ अहिले वर्तमानमा जिरहनु भएको छ भने तपाईँले यो जीवनमा आर्य अष्टाङ्गिक मार्गमा तपाईँले पाइला चाल्नुभयो भने तपाईँको जीवन पनि श्रेष्ठ बन्छ, तपाईँको जीवनमा मङ्गल हुन्छ, तपाईँको जीवनमा कल्याण हुन्छ, तपाईँको जीवनमा सुख र शान्ति, समृद्ध, उन्नति, प्रगति हुन्छ, निर्वाण धर्म पनि साक्षात्कार हुन्छ। यस्तो मार्गको प्रकाश पार्नुभयो भगवान बुद्धले है। त्यस्तै गरी वसपोल तथागत भगवान शास्ताले सत्य पनि प्रकाश पार्नुभयो, सत्य प्रकाश पार्नुभयो। जुन सत्य अतीत कालमा पनि श्रेष्ठै थियो, वर्तमानमा पनि श्रेष्ठै छ र भविष्यमा पनि श्रेष्ठ नै हुनेछ। यस्तो तपाईँको सत्य प्रकाश पार्नुभयो भगवान बुद्धले। जसले यो सत्यलाई बुझे, अतीत कालमा जसले यो सत्यलाई बुझे उनीहरूको जीवन धन्य भयो। के भयो? उनीहरूको जीवन धन्य भयो। वर्तमानमा पनि भगवान बुद्धले प्रकाश पार्नु भएको सत्यलाई हामीले धारणा गरियो भने, पालना गरियो भने वर्तमान पनि हाम्रो जीवन धन्य नै हुन्छ। र भविष्यमा पनि जसले भगवान बुद्धको सत्यलाई धारण गर्छ त्यो व्यक्तिको जीवन धन्य नै बन्छ। आदि मध्य अन्तसम्म कल्याण गर्ने धर्म त्यत्तिकै भनेको होइन नि उपासक। उहाँले जुन प्रकाश पार्नु भएको सत्य, जसलाई हामी चतुर आर्य सत्य भनेर भन्छौँ, चतुर आर्य सत्य यो संसारकै सर्वोत्कृष्ट सत्य हैन। चतुरार्य सत्य जतिको सत्य यो संसारमा अर्को कुनै छैन। तपाईले यो सत्यलाई तपाईले हृदयमा धारण गर्नुभयो भने तपाईको जीवन धन्य भयो। ल ठोकेर भन्न सक्छु, यो जीवन धन्य बन्छ हैन। अतीत कालमा जसले हैन सत्यलाई धारण गरेर आफ्नो जीवन धन्य बनाएर गए, तिनीहरूले चतुरार्य सत्यलाई नै आफ्नो जीवनमा धारण गरेका हुन्। वर्तमान यो समयमा पनि आफ्नो जीवनलाई धन्य पारिरहेका जति पनि छन् उनीहरूले पनि चतुरार्य सत्यलाई आफ्नो जीवनमा धारण गरिरहेकै हुनाले उनीहरूले आफ्नो जीवनलाई धन्य पारेका हुन् भने अनागतमा भविष्यमा पनि जो कोहीले पनि आफ्नो जीवनलाई धन्य बनाउँछन् भने उनीहरूले पनि चतुरार्य सत्यलाई नै धारणा गरून्, पालना गरून्, उनीहरूको जीवन धन्य नै हुन्छ। त्यसैले सत्यमध्ये सर्वश्रेष्ठ सत्य चतुरार्य सत्य जस्तो सर्वश्रेष्ठ सत्य यो संसारमा अर्को छैन हैन। सत्यमध्ये चतुरार्य सत्य श्रेष्ठ, मार्गमध्ये आर्य अष्टाङ्गिक मार्ग सत्य हैन, त्यस्तो सत्य छ चतुरार्य सत्य। अब यो सत्यलाई तपाईले धारण गर्नु पर्यो साँच्चैकै तपाईले जीवनलाई धन्य बनाउने हो भनेपछि चतुरार्य सत्य भनेको त हामी सबैलाई थाहै छ। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। यो चारवटा सत्यलाई चतुरार्य सत्य भनेर भनिन्छ, हैन। यो चारवटा सत्यलाई नै चतुरार्य सत्य र भगवान बुद्धले प्रकाश पार्नु भएको सत्य पनि चतुरार्य सत्य हो। जुन सत्यलाई धारणा गरेर अतीत कालमा पनि मनुष्य देवता र ब्रह्माहरूले जीवनलाई धन्य बनाएर गए र वर्तमानमा पनि यो सत्यलाई धारण गरियो भने वर्तमानमा पनि हाम्रो जीवन धन्य बन्छ र अनागतमा भविष्यमा पनि यो चतुरार्य सत्यलाई जसले धारण गर्छ उनीहरूको जीवन पनि धन्य हुन्छ। तपाईँको उनीहरूको जीवन धन्य हुन्छ। यस्तो सत्यको प्रकाश गर्नुभयो। दुःख सत्य, यो संसार, यो जीवन र जगत भनेको दुःखै हो उपासक उपासिकाहरू। अब सुख भनेको त तपाईँको चाहिँ लाप्सा टोएठे बिजुली चम्के जस्तो प्वालाक्क मात्र चम्किने हो, अनि त दुःखै दुःख छ। यो जीवन र जगत भनेको दुःखमय छ। हामी हैन यो जीवन र जगतबाट सुख हुन्छ, सुख पाइन्छ भनेर दौडिरहेका मात्रै हुन्छन् क्या। तपाईँको चाहिँ खोला तर्छु भनेर बगरी बगरी दौडेर खोला तरिँदैन के। सुख प्राप्त गर्ने भनेर यो जीवन र जगतको बगरमा दौडेर तपाईँले सुख शान्ति पाउँदैन। किन भन्दाखेरि यो जीवन र जगतमा सुख नै छैन। अब सुख कहाँ पाइन्छ त भन्दाखेरि तपाईँको यो जीवन र जगतको यात्राबाट, जुन जीवन र जगतको जुन यो नदी छ, यो सागर छ, पार तर्नुपर्छ, अनि मात्रै साँच्चैकै सुख पाउँछ, साँच्चैकै सुख पाउँछ। यहाँ नत्र भने त यो जीवन र जगत भनेको त दुःखै दुःख हो नि त। जन्मै दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, प्रियसँग वियोग हुनु दुःख, प्रियहरूसँग संयोग हुनु दुःख, हैन, मनले चिताएको पुरा नहुनु दुःख, समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख, हैन, पञ्चस्कन्ध धारण गर्नु नै दुःख। रूप, हैन, वेदना, संज्ञा, संस्कार, विज्ञान, हैन, यो सबै तपाईँको दुःखै दुःख। किन दुःख भन्दाखेरि यो सबै अनित्य भएको कारणले दुःख, स्थिर शाश्वत नित्य नभएको कारणले दुःख। जुन हर क्षण परिवर्तनशील छ त्यो विषयलाई सुख भनेर कसरी ग्रहण गर्न सकिन्छ, हैन? अनित्य भएकै कारणले गर्दाखेरि यो जीवन दुःख, अनात्मा भएकै कारणले गर्दाखेरि यो जीवनमा दुःख। म मेरो भन्नु नै छैन, तर हामी म मेरो भनेर बाँचिरहेका हुन्छ, हैन? म मेरो भन्नु नै छैन, हामी म मेरो भनेर पोको पारिरहेका हुन्छौँ, अनि त्यहाँबाट दुःखको शुभारम्भ भइहाल्यो। किन म मेरो भन्ने बित्तिकै तृष्णा, अहंकार, अभिमान, घमण्ड चढिहाल्छ, जसले हामीलाई अन्डो बनाइहाल्छ, सत्यलाई देखाउँदै देखाउँदैन, देख्नै सक्दैन उसले, हैन, देख्न सक्दैन तपाईँको। त्यसैले उपासक उपासिकाहरू, यो पञ्चस्कन्ध धारण गर्नु पनि दुःखै हो। त भगवान बुद्धले यसलाई दुःख सत्य भनेर प्रकाश पार्नुभयो, हैन? यो सबैलाई हुन्छ, फेरि तपाईँको उसलाई हुने उसलाई नहुने, यो दुःख उसलाई हुन्छ उसलाई हुँदैन भन्ने नै हुँदैन, सबैलाई यो दुःख छ। यो दुःखबाट अलग भएर बस्न सक्दैन। यो जीवन र जगतमा जन्मिएर तपाईँले यो दुःखबाट अलग भएर बस्न सक्दैन, त्यस्तो दुःख छ। अब भगवान बुद्धले सत्य प्रकाश पार्ने सन्दर्भमा दुःख समुदय सत्य, यो दुःख त्यत्तिकै आएको होइन, यसको कारण छ। यो दुःख उत्पन्न हुनुको कारण छ, दुःख त्यत्तिकै उत्पन्न भएको छैन। दुःखको फल अहिले फलेको छ भने त्यसको बिउ पनि छ, त्यसको दुःखको हो तपाईँको चाहिँ वृक्ष फल उम्रेको छ भने त्यसको जरा पनि छ, हैन? दुःखको तपाईँको कारण छ, बिना कारण यो दुःख आएको होइन।
कहिलेकाहीँ झलक्क झिलिक्क तपाईँकोमा सुख आउँछ भने पनि त्यसको पनि कारण छ, हैन? तर यो झिलिक्क झलक्क आउने यो सुखको त कुनै अर्थै भएन, हैन? त्यो चाहिँ तपाईँको चाहिँ भन्नु मात्रको कुरा भइहाल्यो। तर जति पनि यो जीवन छ त त्यो दुःखमय छ। यो दुःख त्यतिकै आएको होइन, यसको कारण छ, हैन? यो दुःख समुदय सत्य भनेको त्यही त हो नि। तपाईँको जीवनमा आएका सम्पूर्ण दुःखको कुनै न कुनै कारण चाहिँ छ नि छ। तपाईँकोमा कति दुःख आएछ, आएछ कि छैन? हो, हामीले थाहा पाए पाएन त्यो बेग्लै कुरा हो, त्यसको पछाडि कारण छ। बिना कारण यो संसारमा के पनि हुँदैन। त्यसैले दुःख समुदय सत्य, दुःखको बिउ, दुःखको जरा, दुःखको कारण पनि उहाँले बताइदिनु भयो। दुःखको कारण के रहेछ त? तृष्णा रहेछ उपासक उपासिकाहरू, तृष्णा। जीवन र जगतमा आसक्त हुनुले तपाईँलाई दुःख नै निम्त्याउँछ, सुख प्राप्त हुँदैन, सुख प्राप्त हुँदैन, दुःख नै निम्त्याउँछ। त्यही हो कारण, त्यही हो कारण। अनि हामी भन्न चाहिँ सुख चाहियो सुख चाहियो भन्छौँ, तर काम कुरो चाहिँ हामीले दुःखै हुने मात्रै गरिरहेका हुन्छौँ भने अब कसरी तपाईँले चाहिँ सुख पाउँछ त? जस्तो बिउ रोपेछ त्यस्तै फल त फल्छ, हैन? तपाईँले चाहिँ चाहने एउटा फल, रोप्ने बिउ चाहिँ अर्को फल गरेर तपाईँले चाहे जस्तो फल कहाँबाट पाउँछ? पाउँदै पाउँदैन। यो जतिको सत्य यो संसारमा अर्को छैन। दुःख समुदय सत्य, हैन? तपाईँको जीवनमा जे जति दुःखहरू आएका छन् त्यसको पछाडि कारण छ। तपाईँको कर्म संस्कार होला, तपाईँको चाहिँ बेहोसीपना होला, हैन? तपाईँले चाहिँ सङ्गत गरेको भएन होला, हैन? तपाईँले होस गर्नु भएन होला, हैन? विभिन्न कारणहरू छन्। तपाईँको कर्मै त्यस्तो भयो होला, धर्मै त्यस्तो भयो होला, दृष्टि त्यस्तो भयो होला, त्यो अनुसारको प्रतिफल त तपाईँले पाउनै पर्छ, पाउँछ नै। त्यसैले भगवान शास्ताले सत्य प्रकाश गर्ने क्रममा तपाईँको चाहिँ दुःख सत्य मात्रै प्रकाश गर्नु भएन। दुःख त छँदैछ यो संसारमा, त्यो दुःख त्यत्तिकै भएको होइन, त्यसको कारण छ, त्यसको कारण छ। त्यसलाई दुःख समुदय सत्य भनेर। अनि दुःख छ, दुःखको कारण छ, हैन? अनि यो दुःख चाहिँ निवारण हुन्छ कि हुँदैन त? यो संसारमा जतिसुकै ठुलो दुःख होस्, जतिसुकै ठुलो दुःख होस्, त्यो दुःखको निरोध चाहिँ हुन्छ। दुःख निरोध नहुने भन्ने हुँदै हुँदैन तपाईँको चाहिँ। दुःख आए पनि, जस्तो सुकै ठुलो दुःख आए पनि त्यसको निरोध हुन्छ, हैन? त भगवान शास्ताले त्यो दुःख निरोध सत्य केलाई प्रकाश पार्नुभयो त भन्दाखेरि निर्वाणलाई दुःख निरोध सत्यको रूपमा प्रकाश पार्नुभयो। निर्वाण पुगेपछि त्यो उपासक उपासिका जस्तो सुकै दुःखबाट पनि मुक्त पाइन्छ, जस्तो सुकै दुःखबाट पनि मुक्त पाइन्छ। किन भन्दाखेरि निर्वाण पुगिसकेपछि तपाईँले दुःखको बिउ, दुःखको जरा नै निर्मूल गरिदिन्छ। निर्वाण भनेको त्यस्तो निवान, हैन, निब्बान, त्यो बाण, त्यो यानि कि वान भनेको चाहिँ तृष्णा भयो, नि भनेको क्षय भयो, तृष्णाकै क्षय हो के। जब तपाईँले तृष्णाको क्षय गर्नुहुन्छ तब सम्पूर्ण दुःखबाट मुक्ति मिल्यो, सम्पूर्ण दुःखबाट मुक्ति मिल्यो। त्यसैले भगवान बुद्धले सत्य प्रकाश गर्ने क्रममा चतुरार्य सत्यको तेस्रो नम्बरको सत्य भनेको के हो त भन्दाखेरि दुःख निरोध सत्य, दुःखलाई निरोध गर्ने।
हैन, दुःखलाई निर्मूल गर्ने, दुःखको समाप्ति। किन दुःख निम्त्याउने कारणलाई नै निम्त्यान्न पारिसकेपछि, सखाप पारिसकेपछि अब कहाँबाट आउँछ दुःख? आउँदै आउँदैन, आउँदै आउँदैन। हामीले त्यो उपमा पनि तपाईँले कतै कतै सुन्नुभएको होला। कुकुरहरूलाई तपाईँले लट्ठीले हिर्काउनु भयो भने कुकुरहरूले केलाई टोक्छ थाहा छ? त्यो लट्ठीलाई टोक्न जान्छ, तपाईँ लट्ठीलाई टोक्छ त्यसले, कुकुरहरूले। तर त्यो लट्ठी हानिरहेको मान्छेलाई उसले टोक्दैन, लट्ठीलाई टोक्छ त्यसले। त्यो पूर्ण समाधान होइन नि, हैन? तर तपाईँले जब कुनै तपाईँको बाघ शेरहरूलाई तपाईँले चाहिँ लट्ठीले हिर्काउनुहोस् त, त्यो बाघ शेर तपाईँको लट्ठीलाई त्यसले टोक्दैन, जसले हिर्काएको त्यो मान्छेलाई त्यसले चम्टिन्छ, तपाईँको मान्छेलाई झम्टिन्छ तिनीहरू। त्यस्तो छ तपाईँको, त्यो मान्छेलाई नै झम्टाइसकेपछि कसले तपाईँको लट्ठीले हिर्काउन सक्छ त? सक्दै सक्दैन। पूर्ण समाधान क्या त्यो चाहिँ। त्यसरी नै तपाईँको चाहिँ हामीले पनि यो संसारिक जीवन र जगतको दुःख यति छ उति छ होइन, बाचुन्जेल तपाईँको दुःखहरू त आइरहन्छ। यो दुःखहरूलाई चाहिँ यो एउटा दुईटा गर्दै समाधान गर्दै बसिरह्यो भने पनि जबसम्म यो जीवन र जगतबाट मुक्ति हामीले पाउँदैनौँ तबसम्म यो जिन्दगी चलिरहँदाखेरि एउटा दुःख आयो समाधान गर्यो, उताको दुःख आयो समाधान गर्यो, जिन्दगीभर तपाईँले चाहिँ दुःखको समाधान गरिरहे तापनि सकिँदैन। जबसम्म तपाईँले यो जीवन र जगतमा फेरि फेरि जन्म लिनुपर्ने जुन तृष्णाले को कारणले गर्दाखेरि फेरि फेरि जन्म लिनु परेको हो नि त, त्यो तृष्णालाई तपाईँले क्षय गर्नुहुन्न नि, तबसम्म तपाईँले जस्तो सुकै दुःखलाई पनि तपाईँले निम्त्यान्न पारे भने पनि तपाईँ दुःखबाट पूर्ण रूपमा मुक्त हुनुहुन्न। तृष्णाको क्षय गरियो भने तपाईँको समाधान भयो, सारा दुःखबाट मुक्ति मिल्यो तपाईँको चाहिँ। अहिले त हामी कस्ता छौँ त भन्दाखेरि तृष्णाको कुरालाई नबुझेको कारणले गर्दाखेरि दुःख आयो, दुनियाँ भारद्वारको सहयोग लिएर यताउता गरेर दुःखलाई निम्त्यान्न पारिरहेका हुन्छौँ। बाहिरी दुःखहरू मात्र निम्त्यान्न पारेर त के हुन्छ र? जबसम्म तपाईँले आफ्नो हृदयमा भएको तृष्णालाई निर्मूल पार्नुहुन्न नि तबसम्म दुःखहरू त आइरहन्छ, टुसा पलाइरहन्छ, तपाईँको चाहिँ टुसा पलाइरहन्छ पलाइरहन्छ। त्यसैले भगवान बुद्धले चाहिँ तृष्णालाई क्षय गर, सांसारिक दुःखबाट मुक्त भइन्छ। तृष्णा नै क्षय गर्छ, यो तृष्णा नै हो दुःख निरोध सत्य भनेको चाहिँ, अरू होइन, हैन? तृष्णा क्षय नभएसम्म दुःखबाट मुक्ति मिल्दैन उपासक उपासिकाहरू, कहिले पनि मिल्दैन तपाईँको। जसले तृष्णालाई क्षय गर्छ ऊ चाहिँ दुःखबाट अब मुक्त हुनु पर्यो। यो सत्य हो, यो सत्य हो, यसलाई दुःख निरोध सत्य भनेर भन्छ। अब दुःख निरोधगामिनी प्रतिपदा सत्य पनि छ। भगवान बुद्धले प्रकाश पार्नु भएको त्यो दुःख निरोधक चाहिँ गर्न त गर्ने, कसरी गर्ने? ए दुःख छ, दुःखको कारण छ, दुःख निरोध हुन्छ भनेर मात्रै त पुगेन। त्यो निरोध गर्नको निमित्त कुन चाहिँ मार्ग हिँड्नु पर्यो त, कुन चाहिँ कार्य गर्नु पर्यो त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गमा हिँड्ने कार्य गर्नु पर्यो। ल हेर्नुहोस्, आर्य अष्टाङ्गिकको मार्गमा हिँड्ने कार्य गर्ने बित्तिकै तपाईँको सम्पूर्ण दुःख मुक्त हुन्छ, दुःखबाट मुक्ति मिल्छ, दुःख समाधान भयो। अब यो मार्गमा हिँड्न सकियो भने। अब यो मार्गमा नहिँडिकन तपाईँले जीवनमा आएका दुःखहरूलाई पन्छाउने मात्रै हो, त्यो दुःखबाट मुक्ति मिलेको होइन, पन्छाउने मात्रै हो, फेरि आउँछ त्यो, फेरि आउँछ, फेरि आउँछ त्यो। तर जब तपाईँले आर्य अष्टाङ्गिक मार्गमा हिँडेर तपाईँले दुःखलाई निम्त्यान्न पार्नुहुन्छ नि त फेरि आउँदैन। अब त्यो दुःख कहाँबाट आउँछ तपाईँको चाहिँ? कारणै हुँदैन, कारणै निभाइदियो त कसरी हुन्छ त? हुँदैन। त भगवान शास्ताले सत्य प्रकाश गर्नुभयो, जुन सत्य श्रेष्ठ छ, मनुष्य देव ब्रह्माहरूको लागि पनि श्रेष्ठ छ, सारा सकल प्राणी मात्रहरूको लागि पनि श्रेष्ठ छ। त्यसैले सत्य मध्ये चतुरार्य सत्य श्रेष्ठ। जसरी मार्ग मध्ये आर्य अष्टाङ्गिक मार्ग श्रेष्ठ भनेर भनियो नि, हो त्यसरी नै सत्य मध्ये चतुरार्य सत्य नै श्रेष्ठ, चतुरार्य सत्य नै श्रेष्ठ। यो सत्यलाई तपाईले धारण गर्नुभयो भने जीवन धन्य भयो, जीवन धन्य भयो। अतीत कालमा पनि धन्य भएको थियो, वर्तमानमा पनि धन्य हुन्छ र भविष्यमा पनि हुनेछ, धन्य हुनेछ जीवन। त्यस्तो हो तपाईको सत्यको प्रकाश पार्नु भएकै कारणले गर्दाखेरि उहाँको धर्म आदि मध्य र अन्तसम्म कल्याणकारी धर्म भएको हो, कल्याणकारी धर्म भएको हो। र अर्को कुरा धर्ममध्ये श्रेष्ठ भनेको चाहिँ वैराग्य धर्म नै श्रेष्ठ। त भगवान बुद्धले चाहिँ जुन धर्म प्रकाश पार्नुभयो त्यो वैराग्य धर्म प्रकाश पार्नुभएको हो कि कुनैमा पनि आसक्त नहुने, आफूमा पनि आसक्त नहुने, अरूमा पनि आसक्त नहुने, जीवनमा पनि आसक्त नहुने, जगतमा पनि आसक्त नहुने, सबैमा वैराग्य भाव, त्याग भाव, हैन, त्याग भाव, त्यस्तो धर्मको प्रकाश गर्नुभयो, त्यस्तो धर्मको प्रकाश गर्नुभयो। वैराग्य भाव, वैराग्य धर्म श्रेष्ठ छ यो संसारमा। धर्ममध्ये वैराग्य धर्म श्रेष्ठ, हैन। त भगवान बुद्धले चाहिँ वैराग्य धर्मलाई नै प्रकाश पार्नु भएको हो नि। तपाईलाई चाहिँ तृष्णा नै दुःखको कारण भनेर भनिसकेपछि कुनै विषयमा पनि तपाई तृष्णामा नपर्नु, आसक्त नहुनु, वैराग्य त्याग चेतना जगाउनु। किन भन्दाखेरि यो संसारमा एक दिन त सबै छोड्नु छ, के को आसक्ति? यो नाता यो कुता सबै के गर्नु छ, तोड्नु छ, किन आसक्ति? हैन? सबै अनात्मा हुन्, म मेरो भन्ने यो संसारमा के पनि छैन भनेपछि दुई चार दिन जिउँदाखेरि यो म मेरो भनेर किन जिउने? न म छ न मेरो छ यो संसारमा। आज म मेरो भनिरहेको भोलि कसैले म मेरो भन्ने छ, उसको पनि म मेरो होइन थियो, फेरि अर्को आएर मेरो भन्न थाल्छ। यो संसारमा म मेरो भन्ने के पनि छैन, म मेरो भन्ने के पनि छैन। लिएर आएको के छ र तपाईको चाहिँ लिएर जानलाई, हैन र? त्यसैले यस्तो चाहिँ छोडेर जानुपर्ने, तोडेर जानुपर्ने, म मेरो भन्ने नै नभएको विषयमा आसक्त भएर बसेर जीवनमा सुख शान्ति पाइन्छ होला त? पाइँदैन। त्यसले वैराग्य धर्म क्या, कुनै पनि विषयमा हैन आसक्त नहुने, हरेक विषयमा अनासक्त भएर जीवनयापन गर्ने, त्यही धर्म श्रेष्ठ हो, त्यही धर्म श्रेष्ठ हैन। न जीवनप्रति आसक्ति, न जगतप्रति आसक्ति, न यो लोकप्रति आसक्ति, न परलोकप्रति आसक्ति, न दुःखप्रति आसक्ति, न सुखप्रति आसक्ति, सारा विषयवस्तुबाट न पापप्रति न पुण्यप्रति, सारा विषयहरूबाट बिल्कुलै अलग वैराग्य धर्म। त्यस्तो श्रेष्ठ धर्म भगवान बुद्धले प्रकाश पार्नु भएको छ। कुनै विषयमा आसक्त हुने उहाँले सिकाउनु भएको छ त? छैन नि। कुनै विषयमा पनि आसक्त हुनु छैन। किन भन्दाखेरि यो संसार भनेको अनित्य छ, दुःख छ, अनात्मा छ, अशुभ छ। यो विषयलाई म मेरो भनेर ग्रहण गर्नु नै मूर्खपना हो, मूर्खता नै हो नि त, अज्ञानता हो नि त। किन भन्दाखेरि केलाई भन्ने म, केलाई भन्ने मेरो, यहाँ म मेरो भन्ने छैन।
भन्नु नै छैन तपाईँको चाहिँ। अनि यस्ता म मेरो भन्नु नै नभएको विषयमाथि हामी आसक्त भएर जीवनयापन गरेर कहाँ सुख पाइन्छ त? पाइँदै पाइँदैन। त्यसैले जीवन र जगतमा अनासक्त भएर जीवनयापन गर्नुपर्छ। हरेक विषयमा अनासक्त भएर जीवनयापन गर्नुपर्छ। जीवनमा जति पनि जे चिजहरू प्राप्ति भइरहेको छ त्यो चिजलाई सदुपयोग गर्दै मात्रै जाने हो, आसक्त भएर जाने होइन। त्यो आसक्तिले त तपाईँको सुख शान्तिमा तपाईँलाई डोराउँदैन, दुःख र अशान्ति नै दिलाउँछ। तपाईँ असत्य मार्गमा हिँडेको हुन्छ आसक्त हुनुभयो भने, अनि कहाँबाट तपाईँको मुक्ति मिल्छ? मिल्दै मिल्दैन। त्यसले भगवान बुद्धको धर्म भनेको अनासक्ति, हरेक विषयमा अनासक्त भएर जीवनयापन गर्ने, आफ्नो यो शरीरप्रति पनि अनासक्त। ल हेर्नुहोस् है, यो संसारप्रतिको कुरा छोड्नु तपाईँ हैन, 24 घण्टा साथमा रहने यो शरीरप्रति पनि आसक्त भएर जिउने होइन, अनासक्त भएर। किन भन्दाखेरि यो शरीर पनि अनित्य दुःख अनात्मा नै हो। यहाँ म भन्ने मेरो भन्ने के पनि छैन। जबकि यो संसारमा म मेरो छँदै छैन त, अनि म मेरो भनेर आसक्त भएर जीवनयापन गर्यो भने त दुःख नपाए के पाउँछ त? त्यसैले हरेक विषयमा अनासक्त भएर जीवनयापन गर्ने वैराग्य धर्म नै श्रेष्ठ धर्म हो। तपाईँको भगवान बुद्धको धर्म यसरी म मेरो नै नभएको चिजमा के आसक्त हुनु भनेर वैराग्य उत्पन्न हुन्छ नि त। त्यस्तो धर्म श्रेष्ठ धर्म। त्यसैले तपाईँ हामी भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने हो भने कहिले पनि यो आसक्त भएर जीवनयापन नगर्नुहोस्। जीवन र जगतमा कुनै पनि विषयमा हैन, म मेरो छैन, यो अनित्य दुःख यो अनात्म संसारमा म मेरो कहाँबाट हुन्छ? हुँदैन। यस्तो धर्मको हो शिक्षा भगवान बुद्धले दिनुभएको छ। त्यसैले धर्ममध्ये वैराग्य धर्म श्रेष्ठ, वैराग्य धर्म श्रेष्ठ। यो धर्मलाई जसले जसले पालना गरे उनीहरूको जीवनले मुक्ति प्राप्त गर्दछ। पहिला पनि अतीतकालमा पनि जसले भगवान बुद्धको धर्मलाई अनुसरण गरे, अनासक्त हुने अभ्यास गरे, उनीहरूको जीवन धन्य भएर गए, उनीहरूको जीवनले मुक्ति प्राप्त गरे। वर्तमानमा पनि हामीले भगवान बुद्धको यो वैराग्य धर्मलाई हामीले धारण गर्यो, पालना गर्यो भने यो वर्तमानमा हामीले जसले अभ्यास गर्छ उनीहरूले पनि सांसारिक दुःखबाट मुक्ति प्राप्त गर्छ। र भविष्यमा पनि जसले यो धर्मलाई आफ्नो जीवनमा धारण गर्छ, पालना गर्छ, यो वैराग्य धर्मलाई धारणा गर्छ, पालन गर्छ, यो अनासक्त हुने धर्मलाई धारणा गर्छ, पालना गर्छ, उनीहरूको जीवनमा मुक्ति मिल्दछ। त्यसैले भगवान शास्ताको धर्म भनेको आदि मध्य र अन्तसम्म कल्याण हुने धर्म, वैराग्य धर्म भनेको त्यस्तो महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ वैराग्य अनासक्त भएर जीवनयापन गर्ने अभ्यास गर्नुपर्छ जिन्दगीमा। कुनै विषयमा पनि आसक्त नहुने, कुनै विषयमा पनि आसक्त नहुने। किन आसक्त हुनु पर्यो हैन र? जबकि आफ्नो भन्ने के पनि नभएको यो संसारमा आसक्त भएर के गर्ने? दुःख मात्रै हुन्छ। जति आसक्त हुन्छ त्यति दुःख हुन्छ, जति अनासक्त हुन्छ त्यति सुख हुन्छ, हैन? त्यसैले भगवान बुद्धको यो वैराग्य धर्म भनेको श्रेष्ठ धर्म हो, श्रेष्ठ धर्म हो। अनि यो धर्मलाई आदि मध्य र अन्तसम्म जसले पालना धारणा गर्छ उनीहरूको जीवनमा मुक्ति मिल्दछ। केबाट? सांसारिक दुःखबाट। परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्छ, जीवन धन्य हुन्छ, जीवन धन्य हुन्छ। त्यसैले भगवान बुद्धको धर्म चाहिँ आदि मध्य र अन्तसम्म कल्याणकारी धर्म, मङ्गलकारी धर्म हो भन्ने कुरालाई आज पनि तपाईँको शनिबारको दिन भए तापनि तपाईँहरूको लागि चाहिँ अलिकति प्रकाश पारेको।
अलिकति प्रकाश पारेको। त्यसैले यस्तो धर्मलाई आदि मध्य र अन्तसम्म कल्याण हुने यो धर्मलाई तपाईहरूले जीवनमा सही तरिकाले धारण गर्न, पालना गर्नुको निमित्त सत्सङ्गत गर्नुहोस्, सद्धर्म श्रवण गर्नुहोस्। सत्सङ्गत गर्दै जानुहोस्, सद्धर्म श्रवण गर्दै जानुहोस्। तपाईले यो जीवनमा यो शुद्ध विशुद्ध धर्मलाई धारण गर्न पाउनुहुनेछ, पालना गर्न पाउनुहुनेछ। सत्पुरुषहरूको सङ्गत गर्नु, सद्धर्मको श्रवण गर्नु, कहिले पनि नछोड्नु। तपाईँको सत्सङ्गत र सद्धर्म कहिले पनि नछोड्नु। सत्पुरुषहरूसँगको सङ्गत र सद्धर्मको श्रवणले तपाईँको जीवनमा श्रद्धा उत्पन्न गराउँछ, प्रज्ञा उत्पन्न गराउँछ। यो श्रद्धा र प्रज्ञाले तपाईँको जीवन पूर्ण हुन्छ, परिपूर्ण हुन्छ। श्रद्धा र प्रज्ञाले। श्रद्धा भनेको खुट्टा समान, प्रज्ञा भनेको आँखा समान। आँखा र खुट्टा भयो भने जता पनि पुग्न सकिन्छ। त्यो दुईटामा एउटा मात्र भएन भने तपाईँको पुग्न सक्दैन। आँखा छ, खुट्टा छैन, खुट्टा छ, आँखा छैन, अगाडि बढ्न सकिँदैन। त्यसैले सद्धर्म श्रवण गरेर, सत्पुरुषहरूसँगको सङ्गत गरेर हामीले भगवान बुद्धका आदि मध्य र अन्तसम्म कल्याण हुने जुन धर्म छ, त्यो धर्मलाई हामीले जीवनमा धारणा पालना गर्न सकियो भने यो जीवन धन्य भयो, जीवन धन्य भयो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। आज शनिबार तपाईँहरूको पनि कार्यक्रम होला, भन्तेको पनि अलिकति कार्यक्रम पनि छ है। त्यसैले आजको लागि यति नै गर्नु पर्ला उपासक उपासिकाहरू, यति नै गर्नु पर्ला है त। र यहाँ केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि अनुमोदन गरौँ। आज ज्येष्ठ 30 गतेको दिन हाम्रा श्रद्धालु उपासिका त्रिबोधि सदस्य सबिना शाक्य इमाडोल ग्वारकोबाट हुनुहुन्छ। उहाँको आमा शर्मिला शाक्यको आज जन्मदिनको उपलक्ष्यमा निरोगी सुस्वास्थ्य दीर्घायु कामना गर्दै भोजन परित्राणको लागि रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जन्मदिन पर्नुहुने शर्मिला शाक्य उपासिका हाम्रो यो कठिन दाता पनि हुनुहुन्छ। पोहोर साल उहाँहरूले कठिन दान पनि गर्नुभएको थियो। उहाँ हाम्रो कठिन दाता शर्मिला शाक्य उपासिकालाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर भगवान बुद्धको यो श्रेष्ठ धर्मलाई जीवनमा धारणा पालना गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र सबिना शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आजको लागि यति नै। केही छुटपुट भएको भए भन्तेलाई अवश्य पनि खबर गर्नु होला भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग दिइरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मुरी मुरी साधुवाद, हैन, मुरी मुरी साधुवाद। मनकारी दानी दाताहरूको जीवनमा सुख शान्तिको बास होस् भनेर पनि शुभाशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित प्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मंगलम्।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।